आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र आदरणीय मान्यजनहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र आज मैले खास गरेर विश्वमा देखिएका मुख्य तीनवटा सङ्कटहरू जुन मानिसले ल्याएका, मानवीय क्रियाकलापले ल्याएका सङ्कटहरूको बारेमा यहाँहरू समक्ष राख्नको लागि म अनुमति चाहन्छु। अहिलेसम्म यो ब्रह्माण्डमा, पृथ्वी युनिभर्समा पृथ्वी मात्रै यस्तो ग्रह हो जहाँ जीवहरूको उत्पत्ति, जीव वनस्पतिहरूको उत्पत्ति हुन्छ, जीव जन्तु जनावरहरूको उत्पत्ति हुन्छ, त्यस पछाडि फेरि विनाश हुन्छ, उत्पत्ति हुन्छ, विनाश हुन्छ। लाखौँ प्रजातिका, करोडौँ प्रजातिका बोट बिरुवाहरू, वनस्पतिहरू छन्, करोडौँ प्रजातिका जीवजन्तुहरू छन्। त्यस्तै गरी विभिन्न किसिमका भाइरसहरू, ब्याक्टेरियाहरू या भनौँ जीवित वस्तुहरू, जीवजन्तुहरू यो पृथ्वीमा छ र यो पृथ्वी सबैको साझा घर पनि हो। र त्यसमध्येको एउटा जीव भनौँ, एउटा मानिस हो जो अरूभन्दा फरक विशेषताको छ, फरक क्षमताको छ, अरू प्राणीहरूभन्दा, अरू जीवजन्तुहरूभन्दा। र मानिसले आफूलाई सबैभन्दा यो पृथ्वीको शक्तिशाली, बुद्धिजीवी प्राणी, जीव हुँ भनेर दाबी गर्दै आएको छ। त्यो एक किसिमले स्वाभाविक हो। र मानिस होमोस्यापियन प्रजातिको प्राणी हो, जो होमोस्यापियन भन्नाले बुद्धि भए, अरूभन्दा बुद्धि भएको। र मानिसको मस्तिष्क अरूको भन्दा फरक छ। त्यसैले मानिस सबैभन्दा शक्तिशाली छ र मानिसले स्वीकारेको छ। मानिसको क्षमताले, मानिसको ब्रेनले, मानिसको बुद्धिले मानिएको छ। र हामीले आफूले दाबी गर्छौँ सबैभन्दा शक्तिशाली हामी मानिस नै हौँ भनेर। र वास्तवमा बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो पृथ्वी भनेको सबैको साझा घर हो। यो मानिसको पनि घर हो, चराचुरुङ्गीको, प्रत्येक चराचुरुङ्गी सबैको घर हो, जीवजन्तुको घर हो, प्राणीहरूको घर हो, यो साझा घर हो। त्यसैले पृथ्वीलाई साझा घर भनिन्छ, साझा वासस्थान भनिन्छ। तर मानिसले यो पृथ्वीलाई मेरो हो र अरूको अस्तित्वलाई आत्मैदेखि स्वीकार्न सकिराखेको छैन। सबै मैले भोग गर्ने हो, सबै मेरा लागि हो भन्ने एउटा सोच मानिसमा छ, जो एउटा विनाशको अहिलेको सङ्कटको प्रमुख कारण हो। र अहिले आएर खास गरेर मानवीय क्रियाकलापले गर्दा तीनवटा सङ्कटहरू मानव सभ्यतामाथि भनौँ, यो पृथ्वीमाथि तीनटा सङ्कटहरू मडारिराखेका छन्। कुनै बेला पनि मानव सभ्यता या सम्पूर्ण यो पृथ्वी विनाश हुने अवस्थातिर गइराखेको छ, जुन मानवीय क्रियाकलापको बारेमा मैले यहाँहरूसँग निवेदन गर्न चाहन्छु। प्राकृतिक प्रकोप भनौँ या प्रकृतिको कारणले विनाश हुने विषयमा म चर्चा गर्न चाहन्न। म मानवीय क्रियाकलापले अहिले पृथ्वीमा देखा परेका सङ्कटहरू, महान सङ्कटहरूको बारेमा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। एउटा सङ्कट हो वातावरणीय विनाश। मानवीय क्रियाकलापहरूले गर्दाखेरि, मानवीय क्रियाकलापमा विलासिताको कारणले, विकासको नामले गर्दाखेरि, अहिले विकासको नाम मानवीय क्रियाकलापले गर्दाखेरि वातावरणीय विनाश, वातावरणको ठुलो विनाश भएको छ। र वातावरणीय विनाश भन्नाले छिटो छिटो जलवायु परिवर्तन भएको छ, अत्यधिक पृथ्वी तातिरहेको छ, ग्लोबल वार्मिङ बढिरहेको छ। त्यस पछाडि प्रदूषणहरू, पानी वाटर पोल्युसन भन्छ, पानी प्रदूषण छ, जल प्रदूषण भयो, त्यस पछाडि माटो प्रदूषण, त्यस पछाडि हावा प्रदूषण, त्यस पछाडि सम्पूर्ण आकाश प्रदूषित भएको छ, जो मानवीय क्रियाकलापले गर्दाखेरि र विकासको नाममा छ र प्रकृतिमाथि नै धावा बोलिराखेको छ। यो वातावरणीय विनाशले गर्दाखेरि यो मानव सभ्यता मात्रै होइन कि सम्पूर्ण जीवजन्तुहरू लोप हुने अवस्थामा, जैविक विविधता लोप हुने अवस्थामा गइराखेको छ। यो पहिलो मानवीय क्रियाकलापबाट सिर्जित यो सङ्कट हो, वातावरणीय समस्या। दोस्रो, यो पृथ्वी सबैको साझा घर हो। यो पृथ्वी एउटा छ र यो ब्रह्माण्डमा, यो युनिभर्समा अहिलेसम्म पृथ्वीमा मात्रै जीवजन्तुहरू सिर्जना हुन सक्छन् र बढ्न सक्छन् र विकास हुन सक्छ र करोडौँ प्रजातिका जीवजन्तुहरू छन्, वनस्पतिहरू छन्, त्यसमध्ये मानिस पनि हो। त्यसले गर्दाखेरि अहिले मानिसले विभिन्न प्रतिस्पर्धाले गर्दाखेरि यो पृथ्वीलाई विभिन्न देशमा मानिसले बाँडेका छन्। करिब 200 देशहरू छन् हैन, हामीलाई थाहा छ विभिन्न 200 देश, राष्ट्रहरू, देशहरू छन् र भूगोल, यो भूगोल बाँडिएको छ, पृथ्वीलाई बाँडिएको, मान्छेले बाँडेको छ, बाँडचुँड गरेको छ र एक आपसमा प्रतिस्पर्धा गरेको छ। एउटाको भूगोल अर्का, कुनै एउटा देशको भूगोल कुनै अर्को देशले अतिक्रमण गर्ने छ र दुईटा ठुला विश्वयुद्धहरू, पहिलो विश्वयुद्धहरू र दोस्रो विश्वयुद्धहरू भएर करोडौँ करोडौँ मानिसहरूले ज्यान गुमाएका छन्। र अहिले पनि यो देशहरूको बीचमा अर्थात् मान्छेहरूको बीचमा ठुलो प्रतिस्पर्धा छ, विकासको प्रतिस्पर्धा छ, शक्तिको प्रतिस्पर्धा छ। तँभन्दा अहङ्कारले गर्दाखेरि तँभन्दा म बलियो भन्ने र एकले अर्काभन्दा बलियो हुने उसमा विभिन्न किसिमका हतियारहरू, विनाशकारी र जैविक हतियारहरू पनि निर्माण गरेको छ भन्ने सुनिन्छ। र खास गरेर आणविक हतियार, न्युक्लियर बमहरू, न्युक्लियर वेपन्स हतियारहरू विभिन्न देशहरूले यो पृथ्वीलाई कैयौँ पटक ध्वस्त गर्न सक्ने आणविक बमहरू निर्माण गरेका छन्। र कुनै बेला ती आणविक बमहरू, मानिसको अहङ्कारले ती आणविक बमहरू प्रयोग भयो भने यो पृथ्वी ध्वस्त हुन्छ र मानव सभ्यता मात्रै होइन, सम्पूर्ण प्राणी जगत, सम्पूर्ण यो पृथ्वी नै चाहिँ नि ध्वस्त हुन्छ। र मानिसको क्रियाकलापले गर्दाखेरि यो युद्ध पनि एउटा ठुलो एउटा चाहिँ नि आणविक युद्ध हुने ठुलो खतरा छ। यदि आणविक युद्ध भयो भने यो पृथ्वी ध्वस्त हुन्छ, यहाँ कुनै पनि जीवजन्तुहरूको अस्तित्व हुँदैन। दुईटा, यो पनि मानवीय क्रियाकलाप, मानवको अहङ्कारले गर्दा अनि अस्वस्थ प्रतिस्पर्धाले गर्दा यो बढिराखेको छ। यो दोस्रो महासङ्कट छ। अर्को सङ्कट, आखिर यो पृथ्वी एउटै हो, कोही कहाँ बसेको छ, कोही कहाँ बसेको छ, कोही हिमालमा बसेको छ, कोही पहाडमा बसेको छ, कोही समुद्रको छेउमा बसेको छ। आफ्ना चलनहरू छन्, आफ्ना संस्कृतिहरू छन्, आफ्ना छुट्टै धर्महरू छन्, आफ्नै परम्पराहरू छन्। तर मान्छेले एक अर्काको विश्वास, एक अर्काको धर्म, एक अर्काको परम्परालाई सम्मान गर्न सकिराखेको छैन। कसैले मेरो धर्म ठुलो, उसको धर्म चाहिँ नि सानो, धार्मिक अहङ्कार, धार्मिक कट्टरता यो विश्वमा चाहिँ नि बढिराखेको छ यो 21औं शताब्दीमा। यो पनि एउटा मानवीय क्रियाकलापको ले ल्याएको ठुलो सङ्कट छ। अहिले विभिन्न देशहरूमा एउटा धार्मिक द्वन्द्वहरू, धार्मिक युद्धहरू भएका छन्, लाखौँ मान्छेहरू मारिएका छन्, मरिरहेका छन्। यहीँ नजिकैको कुरा गरौँ, भारतमा चाहिँ नि मुस्लिम र हिन्दूको बिचमा द्वन्द्व बढिराखेको छ। पाकिस्तान र इन्डियाको बिचमा ठुलो द्वन्द्व बढिरहेको छ। कैयौँ पटक एकअर्काको बिचमा आक्रमण भइराखेको छ। यसरी एकले अर्काको आस्था र धर्मलाई स्वीकार्न नसकेर या त्यसलाई सम्मान गर्न नसकेर एउटा द्वन्द्व, ठुलो द्वन्द्व, यो विश्वमा ठुलो द्वन्द्व, धार्मिक युद्धको खतरा मडारिराखेको छ। यसले पनि भोलि मानव सभ्यतामाथि ठुलो एउटा चुनौती खडा गरेको छ। त्यसैले गर्दाखेरि हामी वास्तवमा आफआफ्नो यो पृथ्वीमा सबैको आफआफ्नो चाहिँ नि महत्त्व छ, सबैको महत्त्व छ। एउटा वनस्पतिको महत्त्व छ। वनजङ्गल भएन भने जीवजन्तु रहँदैन, वनजङ्गल भएन भने मानिसको अस्तित्व छैन, हैन। जैविक विविधता भएन भने कसैको अस्तित्व छैन। सबैको आफआफ्नो अस्तित्व छ, सह अस्तित्व छ। त्यसैले गर्दाखेरि सबैले आआफ्नो अस्तित्वलाई स्वीकार्नुपर्छ र अर्काको अस्तित्वलाई पनि स्वीकार्नुपर्छ, सह अस्तित्वलाई। र अर्काको विश्वास, अर्काको आस्था, अर्काको धर्मलाई आफ्नो मात्र होइन, त्यसलाई सम्मान गर्नुपर्छ। आपसमा धर्मको आधारमा द्वन्द्व गर्नु हुँदैन र अहिले द्वन्द्व बढिराखेको छ र यो पनि एउटा मानवीय क्रियाकलापले ल्याएको ठुलो, विश्वमा मानवीय क्रियाकलापले ल्याएको ठुलो सङ्कट छ, जसले मानव सभ्यतामाथि चुनौती खडा गरेको छ। अकालमा धेरै हजारौँ लाखौँ मान्छेहरू मारिएका छन्। त्यसैले गर्दाखेरि अहिलेको 21औं शताब्दीमा तीनटा सङ्कटहरू जो मानवीय क्रियाकलापहरूले, मानिसको सोचले, मान्छेको क्रियाकलापले एउटा वातावरणीय विनाश, एउटा आणविक बम र हतियारको निर्माण र विकासको नाममा अस्वस्थ प्रतिस्पर्धा, अहङ्कार, राष्ट्र राष्ट्र बीचको अहङ्कार, राष्ट्र राष्ट्रका नेताहरूको बीचको अहङ्कार र त्यस पछाडि धार्मिक कट्टरता, धर्म धर्म बीचको द्वन्द्व, यी तीन महासङ्कटहरू आज मानव सभ्यताको अगाडि ठुलो चुनौतीको रूपमा खडा भएको छ। र यी तीनटा चुनौतीलाई मानवीय क्रियाकलापबाट उत्पत्ति भएका चाहिने सङ्कटहरू हुन् र मानिसले आफ्नो विवेक प्रयोग गरेर यी सङ्कटको समाधान गर्न सक्ने क्षमता पनि मानिसमा छ। त्यसैले गर्दाखेरि हामीले यी तीन महासङ्कटबाट कसरी मुक्ति हुने हो, यसको लागि विश्वव्यापी रूपमा एउटा अभियानको रूपमा यसलाई अगाडि चाहिँ नि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। यदि हामीले यो पृथ्वीमा खुसी र शान्तिपूर्वक बाँच्ने हो भने यी मानवीय सङ्कटहरूलाई पनि हटाउनुपर्छ, एक आपसमा मिलेर बस्नुपर्छ, एकअर्काको अस्तित्वलाई स्वीकार्नुपर्छ। यो नै आजको आवश्यकता हो भन्दै यहाँहरू समक्ष मेरा विचारहरू राख्दै म बिदा हुन्छु। हस्, सबैलाई हार्दिक नमस्कार छ। धन्यवाद।